अघि नै गीत गाउन पनि नपाइने भन्नु। एउटा रोइला सुनेको थिएँ, तिमीले राम्रो नाच्ने कि मैले राम्रो नाच्ने, के अरे अब के बाजी ठोकमा आऊ भन्ने। आज त गाली र प्रतिगालीको यहाँ चाहिँ पऱ्यो त समस्या। म दावा साथ भन्छु, कुनै पनि प्रकारले प्रेस स्वतन्त्रताको हनन, त्यसको सङ्कुचन हुन सक्दैन, हुँदैन। हुन्छ भन्ने लागिरहेको छ भने तपाईँ त्यसमा रमिराख्नुहोस्। जतिखेर हुने छैन त्यतिखेर आफै थाहा पाउनुहुन्छ, हामी के गर्न सक्छौँ। क्लिन फिड आजसम्म कसैले दर्ता गर्न सकेको थिएन, अब दर्ता हुन्छ। राजस्वमा पनि 5 अर्ब 61 करोड रुपियाँको वृद्धि हुन्छ र विज्ञापन बजार पनि 12 अर्बबाट 22 अर्ब जतिको पुग्छ। तिरिनु त ती पर्छ होला जसले भ्रमको खेती गरिरहेका छन्, जसले लगाएका फरेबहरू कानुन ऐनहरू आइसकेपछि सबै मिथ्या साबित हुनेछन्। त्यतिखेर सोध्नु होला, साथी आरोप त निरङ्कुशताको लगाउँथ्यौ तर त्यहाँ त्यो रहेनछ, साथी आरोप त दम्बको लगाउँथ्यौ त्यहाँ त्यो रहेनछ, साथी सबै मिडियाको घाँटी निमोठ्न खोजेका छौँ तर त्यो त्यहाँ त रहेनछ। विज्ञापनदाताको छनौट हुन सक्ला, तर विज्ञापन कुनै पनि हिसाबले पाउने, समानुपातिक प्रणालीबाट पाउने उसको हक सुनिश्चित गर्ने कुरा पत्रकारितालाई घाँटी निमोठ्न होइन, प्रोत्साहित गर्नको होस्। झन् साना मिडियालाई त झन् बढ्ता बलशाली कुरा हो। पैसा व्यक्तिकै नाममा जति तोकिएको छ त्यति नै, अरू एलाउन्सेस होइन, न्यूनतम पारिश्रमिकमा तोकिएको पैसा चाहिँ उसले पाउनुपर्छ बैंक प्रणालीद्वारा व्यक्तिगत रूपमा भनेर भनेको यो पनि गलत हो। त्यसो भए माग के हो त पत्रकार महासङ्घको वा पत्रकार साथीहरूको? मैले प्रतिप्रश्न गर्नुपर्ने हो। प्रतिप्रश्न गर्न पाउँछ होला नि सरकारले पनि। 50% पत्रकार महासङ्घको माग, 50% न्यूनतम पारिश्रमिकको सिफारिस। गजबले र्याङठ्याङ मिल्यो, गरौँ भन्ने जस्तो नै लाग्यो। तर मिडिया मालिकहरूले फेरि अर्को कुरा भन्नु, महान प्रजातन्त्रका मसियाहरूले, प्रजातन्त्रवादीहरूले चाहिँ कुन दुनियाँमा कुन सपनामा रमाएर बस्नु भएको थियो र नगर्नु भएको। हामीले राजमार्ग छेकेका थियौँ, राज्यको ढुकुटीको साँचो हामीले कब्जा गरेर बसेका थियौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, हामीले संसदमा विज्ञापन सम्बन्धी विधेयक इतिहासमै पहिलोपल्ट यही सरकारले पेश गर्यो। योभन्दा अगाडि विज्ञापन विधेयक पेश भएको देखाइदिनु। मिडिया पक्षी पनि होइन, प्रतिपक्षी पनि होइन, मिडिया सत्यको वाहक हो, न्यायको वाहक हो, परिवर्तनको संवाहक हो, सबैप्रति औँला ठडाउने र आफ्नो ठाउँबाट पनि ठिक गर्ने चेतना भरिएको चिज हो। स्वतन्त्र आकाशको स्वतन्त्र चरी जस्तो हो। म आएदेखि अहिलेसम्म तिनवटा चिज पाएँ, अलिकति अन्यल, अलिकति आशंका, अलिकति बढ्ता पूर्वाग्रह पाइयो। अन्यल हटाउन सकिन्छ, आशंका मेटाउन सकिन्छ, तर पूर्वाग्रह कहिल्यै पनि मेटाउन सकिँदैन। त्यसैले पूर्वाग्रह प्रेरित चिजहरूलाई त मैले सलाम मात्रै भन्न सक्छु, व्यवहारमा परीक्षण गर्नका निम्ति चुनौती दिन चाहन्छु। तर धेरै कुरा व्यक्त भएको छ, राम्रा कुरा नि भएको छ। म बुझ्दिनँ, आजका मितिसम्म म सदस्य भइराख्थेँ होला। एकजना महान पत्रकार साथीले नै लेख्नुभयो, यो अझै मन्त्री भएर पनि पत्रकारको सदस्य छ। मैले भन्ठानेको थिएँ, यो पदबाट बिदा भएपछि अथवा कुनै दिन राजनीतिबाट पनि बाहिरिएपछि मैले जानेको, सिकेको, बुझेको ठाउँ यही हो, चिनेका साथीभाइ पनि यी छन्, काम यही गर्नुपर्छ। त्यो थियो, फेरि पनि छ र मैले त्यागेँ। तर उहाँहरू त्यसो लेख्ने साथीहरू चाहिँ आफै पनि कुनै पार्टीको वकालत गरिरहनु भएको छ। यस्तोलाई हामी के भन्न सक्छौँ? मैले यो प्रसङ्ग यसकारण जोडेँ म भव्य सफलताको शुभकामना दिन्छु। सफल नै भइसक्यो, शुभकामना के अब धेरै छ, यो सफल भइसक्यो। तर तपाईहरुले जे अपेक्षा र उद्देश्य राखेर यो गर्नुभएको छ, सायद त्यसमा सफलता मिलोस्, त्यसको सार्थकता त्यहीँनिर रहन्छ। धेरै कुरा माननीय योगेश भट्टराईज्यू नेकपाको नेताले अघि राख्नुभयो, मलाई अलिकति सजिलो भयो, नत्र त म त घुन पिसिने जस्तो पिसिने पो रहेछु। उसले उताबाट पड्काएको छ, उसले उताबाट ठटाएको छ, मानौ बयान दिन उभिएको एक्लो अभियुक्त जस्तो। यहाँहरूलाई विश्वास लाग्छ के सरकार 104 वर्ष फर्काउन गइरहेको छ? कुनै जानिया वा पारिवारिक वा विरासतको राजनीति गर्न खोज्दैछ? गतिशील समाजमा चेतनाको प्रस्फुटनको प्रवाहलाई रोक्ने, इनोभेसनलाई छेक्ने कसैले त्यो दुस्साहस र मूर्खता गर्ला? सम्भव छैन। मलाई पनि राम्ररी थाहा छ, स्वतन्त्रताको कुनै सीमा हुँदैन, तर मर्यादाको चाहिँ सीमा हुन्छ कि हुँदैन बहस यसमा गरौँ। यसमा बहस हुन जरुरी छ। सबै कुरालाई एकै ठाउँमा मिसाएर जानु गजबै लाग्छ। आज बेसरी खाना रुच्यो दुई तिहाईले गर्दा, आज निन्द्रै परेन दुई तिहाईको टेन्सनले, यस्तो पनि हुन्छ। यो त ठिक होइन होला नि। पहिला पहिला पनि त बहुमत थिए। म धेरै आरोपित गर्न चाहन्न। मुलुकी संहिताको कुरा उठाउनुभयो, दृष्टि, जहाँ मैले 10 वर्ष कार्यकारी सम्पादकको भूमिका निर्वाह गरेँ र अप्ठ्यारा दिनहरूमा पनि म त्यहीँ थिएँ। आर्मीले मलाई पनि घेरेको थियो, पुलिसले मलाई पनि घेरेको थियो, मुद्दा मलाई पनि चलेको थियो र स्वतन्त्रता कति प्यारो हुन्छ भन्ने कुराको त्यसको मनन मैले पनि गरेको थिएँ व्यक्तिगत रूपमा पनि। जहाँसम्म कम्युनिस्टको सरकार छ यसप्रति त्यत्रो पूर्वाग्रह, सँगै लडेर लिएर आएको 7 सालमा 8 सालमै कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध किन लगायो, कसले लगायो, कुन चरित्रले लगायो, कुन हो अधिनायकबाट, विचित्र लाग्छ। आज त्यसो भएको छ, त्यो हुन सक्छ, सम्भव छ। हामी त्यता गइरहेका छौँ। यदि गइरहेका छौँ भन्ने लाग्छ भने जाउँ हामी। प्रेस युनियनको साथीले अघि नै गीत गाउन पनि नपाइने भन्नु, एउटा रोइला सुनेको थिएँ, तिमीले राम्रो नाच्ने कि मैले राम्रो नाच्ने, के अरे आऊ के बाजी ठोकमा आऊ भन्ने। आज त गाली र प्रतिगालीको यहाँ चाहिँ पर्यो त समस्या। म दावा साथ भन्छु, कुनै पनि प्रकारले प्रेस स्वतन्त्रताको हनन, त्यसको सङ्कुचन हुन सक्दैन, हुँदैन। हुन्छ भन्ने लागिरहेको छ भने तपाईँ त्यसमा रमिराख्नुहोस्। जतिखेर हुने छैन त्यतिखेर आफै थाहा पाउनुहुन्छ। हामी के गर्न सक्छौँ? केही पनि गर्न सक्दैन। अब के गर्यो त भन्नु होला। म सोध्छु, यसअघि मुद्दा उठिरह्यो पत्रकारहरूको खास अवधिमा पेन्सनको मुद्दा पत्रकारिता क्षेत्रमा छ कि छैन? छ भने कुन सीमित दायराभित्र छ? स्थायी नियुक्ति पाउन कुन हालत छ मिडिया उद्योगमा? पाइहाले भने कति छ? हामीले सोच्यौँ पत्रकार वृत्ति कोष खास बेलामा चाहिन्छ होला, सिटामोल खान मात्रै भए पनि सहयोग गरौँ भनेर। अहिले यही सरकार बनेपछि हो 1 करोडबाट सुरु गरियो र अहिले 3 करोड पुर्याइएको छ। म तपाईँहरूको यो ऐतिहासिक दिनमा यहाँहरू सबैलाई साक्षी राखेर भन्न चाहन्छु, हिजोको मितिबाट 5 करोड 34 लाख पुगेको छ। यो गलत हो या यो अधिनायकवाद या यो पत्रकारिता विरुद्धको सरकारको सोच? एउटा तथ्य यो राख्न चाहन्छु। दोस्रो, धेरैले वर्षौंदेखि समानुपातिक विज्ञापन प्रणालीको कुरा उठाएको हो कि होइन? ल दुई तिहाईले त गरेनछ, निरङ्कुशतावादीले त गरेनछ, अधिनायकवादीले त गरेनछ। अनि महान प्रजातन्त्रका मसियाहरूले, प्रजातन्त्रवादीहरूले चाहिँ कुन दुनियाँमा कुन सपनामा रमाएर बस्नु भएको थियो र नगर्नु भएको? हामीले राजमार्ग छेकेका थियौँ, राज्यको ढुकुटीको साँचो हामीले कब्जा गरेर बसेका थियौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, हामीले संसदमा विज्ञापन सम्बन्धी विधेयक इतिहासमै पहिलोपल्ट यही सरकारले पेश गर्यो। योभन्दा अगाडि विज्ञापन विधेयक पेश भएको देखाइदिनु होला, जहाँ समानुपातिक प्रणालीलाई, विज्ञापन प्रणालीलाई सुनिश्चित गरिएको छ। हामीले प्राइभेट क्षेत्रलाई छोडिदिएका छौँ, उसले आफैले रोजोस्, तर सरकारद्वारा उपलब्ध गराइने वा हुने विज्ञापनहरू अब विज्ञापन बोर्ड मार्फत वितरित हुनेछ। एबिसी बलियो बनाउनु पर्दछ। एबिसी पनि अघि पुरस्कार बाँड्यो भनेर शम्भुजीले भने जस्तो त्यस्तै बनायो भने त, त्यस्तै गरी काम गर्न बनायो भने त सम्भावना नहोला। तर एबिसी बलियो बनाउँछौँ भने अब कुनै पनि मिडियाको रूपमा आउने, उसले विज्ञापन पाउने उसको अधिकार सुनिश्चित भएको छ। यही हो प्रेस स्वतन्त्रता, यही हो प्रेस सङ्कुचन, यही हो प्रेसमाथिको घाँटी न्याक्ने वा निमोट्ने सरकारको चरित्र। म तपाईँहरूलाई साक्षी राखेर भन्न चाहन्छु, यो हो भने त हामी के गर्न सक्छौँ, के भन्न सक्छौँ र? या त हामीले फिर्ता लिनु पर्यो या त चुप लागेर बस्नु पर्यो। के गर्नुपर्ने हो फैसला गरिदिनु होला तपाईँहरूले। जहाँ करिब सरकारको अघि नै योगेश भट्टराईज्यूले भन्नुभयो करिब 5 अर्ब जति विज्ञापन सरकारको तर्फबाट जान्छ। हो, एउटा प्रश्न यो सँगै उठ्छ। यहाँ सुरेश आचार्य पत्रकार महासङ्घको पूर्व सभापतिज्यू पनि हुनुहुन्छ। मैले उहाँसित नै हल्का फोनमा कुरा गरेको छु। हामी पनि हेरेर अलिकति मजबुत र समृद्ध बनाउला भन्नुभएको छ। वर्तमान सभापतिज्यूसित त निरन्तरै छलफल छ कि त्यहाँबाट यसलाई राम्रो गर्नु, स्रोत सम्पत्ति व्यक्तिगत केन्द्रीकरण मात्रै स्वतन्त्रताको कुरा हो कि होइन? आज कति पत्रिका दर्ता छ, कसले कति विज्ञापन पाएका छन्? विज्ञापन दाताको छनौट हुन सक्ला, तर विज्ञापन कुनै पनि हिसाबले पाउने, समानुपातिक प्रणालीबाट पाउने उसको हक सुनिश्चित गर्ने कुरा पत्रकारितालाई घाँटी निमोठ्न होइन, प्रोत्साहित गर्नको हो। झन् साना मिडियालाई त झन् बढ्ता बलशाली कुरा हो यो। कसरी होइन? अब लोक कल्याणकारी विज्ञापन के गर्ने भन्ने प्रश्न आउन सक्छ। यदि सम्पूर्ण सरकारी विज्ञापनहरू नै समानुपातिक विज्ञापन प्रणालीभित्र लैजाने र विज्ञापन बोर्डले त्यसको वैज्ञानिक विधि बनाएर वितरण गर्ने हो भने लोक कल्याणकारी विज्ञापन चाहिँ चाहिन्छ कि चाहिँदैन? दुईटा दुईटा त गर्न सकिँदैन। व्यावसायिकताको नि हामीले कुरा गरिरहेका छौँ। त्यसैले यदि समानुपातिक विज्ञापन प्रणाली चाहिँदैन भने म तपाईँहरूलाई साक्षी राखेर म यी बताउन चाहन्छु, अहिलेसम्म पत्रकारहरूको, श्रमजीवी पत्रकारहरूको पारिश्रमिक बढेको 3 वर्षदेखि थिएन। महासङ्घले अनुरोध गर्यो, आह्वान गर्यो, ज्ञापन पत्र बुझायो। हामीले त राम्रै होला, पत्रकार साथीहरूको मागै होला, न्यूनतम पारिश्रमिक निर्धारण समितिले त्यसलाई सिफारिस गर्यो, 50% पत्रकार महासंघको माग 50% न्यूनतम पारिश्रमिकको सिफारिस। गजबले र्याङठ्याङ मिल्यो, गरौँ भन्ने जस्तो नि लाग्यो। तर मिडिया मालिकहरूले फेरि अर्को कुरा भन्नु, हामीलाई अलि गाह्रो पर्छ, 50% त दिन मुस्किल पर्छ। त्यसो भए कसैलाई पनि मर्का नपर्ने, सबैलाई राम्रो हुने कुरा भनेको 25% वृद्धि गर्नु हो भनेर वृद्धि गरियो। तर टाइकुनहरूको विज्ञप्ति आयो कुनै हालतमा लागू गरिन्न भनेर। यसमा पनि सरकार दोषी भयो, यसमा पनि सरकार दोषी हो। पत्रकारहरूले जे माग गर्नुभयो त्यो माग पुरा गरियो, आफ्नो क्षमताले भ्याएसम्म अथवा हाम्रो विश्लेषणले यति हुँदा ठिकै हुन्छ भन्ने ठानेसम्म। के गलत? अहिले लागू हुने र नहुने, गर्ने र नगर्ने कुरामा दोषान र जुहारी चलिरहेको छ। महासंघलाई मेरो अनुरोध छ, यत्रो देशभरिका पत्रकार साथीहरूलाई अनुरोध छ, यो के गर्नुपर्ने हो? कि चाहिँ नगर्नु, फिर्ता लिनु भनिदिनुहोस्, आइसन्छु। कसैको पनि दोषी हुनु परेन, आँखाको पसिङ्गर बन्नु पनि परेन, कडा पनि हुनु परेन, निरङ्कुश पनि हुनु परेन, नियमन गर्न जानु पनि परेन, विवरण बुझाउ पनि भन्नु परेन। हो, त्यसको निम्ति हामीले अर्को बैंकिङ प्रणालीद्वारा पैसा व्यक्तिकै नाममा जति तोकिएको छ त्यति नै, अरू एलाउन्सेस होइन, न्यूनतम पारिश्रमिकमा तोकिएको पैसा चाहिँ उसले पाउनुपर्छ बैंक प्रणालीद्वारा व्यक्तिगत रूपमा भनेर भनेको हो। यो पनि गलत हो। त्यसो भए माग के हो त पत्रकार महासंघको वा पत्रकार साथीहरूको? मैले प्रतिप्रश्न गर्नुपर्ने हो। प्रतिप्रश्न गर्न पाउँछ होला नि सरकारले पनि। हुन त केही साथीहरूले मिडिया प्रतिपक्षी हो भन्नुभयो, मलाई त्यस्तो लाग्दैन। मिडिया पक्षी पनि होइन, प्रतिपक्षी पनि होइन। मिडिया सत्यको वाहक हो, न्यायको वाहक हो, परिवर्तनको संवाहक हो। सबैप्रति औँला ठडाउने र आफ्नो ठाउँबाट पनि ठिक गर्ने चेतना भरिएको चिज हो। स्वतन्त्र आकाशको स्वतन्त्र चरी जस्तो भयो। यसमा किन अरू कुरा गर्नु पर्यो? मैले यो बताएँ, 50% गर्न सकिएन, 25 गरियो, लागू गरेर हेरौँ।
बदर पुग्यो अब।
सरकार सम्पूर्ण रूपमा पत्रकारको पक्षमा छ, साथमा छ, श्रमजीवी पत्रकारहरूको, कर्मचारीहरूको पनि। अनि यसमा के बिग्रियो? म अघि पनि भन्दै थिएँ, यदि समानुपातिक लागू नगर्ने हो र लोक कल्याणकारी मात्रै विज्ञापन चाहिने हो भने म यहीँ तपाईँहरूको सामु भन्न चाहन्छु, आगामी बजेटमा यसमा 25% लोक कल्याणकारीको बजेट थप्न सरकार तयार छ। चिची पनि पापा पनि दुइटै त हुँदैन नि त, भाँडो हेरेर दिनु पर्यो। दिन त जम्मै मन लागेको छ नि, आधा गिलास छ ढुकुटीमा। त्यसो भएको हुनाले यो कुरो के बेठिक, मैले तपाईँहरूलाई अनुरोध गरेँ। समय धेरै जाँदैछ, तैपनि मैले धेरै दन खाइसकेपछि केही कुरा भन्नुपर्छ। अर्को पनि म बताउन चाहन्छु, हामी यो पनि सोचिरहेका छौँ कि पत्रकारिता पहाडको, हिमालको, तराईको हुँदैन, पत्रकारिता पत्रकारिता हो।
म खिच्छु, म खिच्छु।
त्यो अमेरिकाको पनि त्यही हो, नेपालको पनि त्यही हुनुपर्छ, यसमा केही समस्या भएन। तर यदि कुनै अप्ठ्यारै परेको छ भने राष्ट्रभाषामा निस्किने पत्रिकाहरू हुन्छन् नि, वा रेडियोहरू नै होला, उनका कार्यक्रमहरू हामी कसरी सपोर्ट गर्न सकिन्छ भनेर सोचिरहेका छौँ। तपाईँहरूको सुझावको पनि आशा राख्छु, कसो गर्दाखेरि राम्रो हुन्छ त्यो पनि कुरा हो। रेडियोहरूको हकमा अहिलेसम्म कुन सामुदायिक कुन कमर्सियल छुट्टिएकै छैन, अब छुट्याउँछु। छुट्याएपछि त्यही त अब हुनु पर्यो, विधा पनि त्यसै गरी हुनु पर्यो। कुरा स्वतन्त्रताको मात्रै गरेर भएन, विश्वभरिको प्र्याक्टिसहरूलाई पनि हामीले अँगाल्न सक्नुपर्छ, त्यो सामर्थ्य र त्यो क्षमता पनि हामीले विकास गर्नुपर्छ, प्राविधिक रूपमा, आर्थिक रूपमा, जनशक्तिको हिसाबले पनि त्यो गर्नुपर्छ।
अब सातैवटा प्रदेशमा सञ्चार ग्राम बनाउने कुरा गर्यो, पैसा निकासा भइसक्यो। प्रेस पासै लिन पनि त्यहाँ जानु पर्दैन, अरू सुविधा लिन पनि जानु पर्दैन। सङ्घीय सरकारको मन्त्रीज्यू प्रमुख मुख्यमन्त्रीज्यू यहीँ हुनुहुन्छ, सातैवटासित हामीले गऱ्यौँ, जति बजेट थियो त्यतिबाट सुरु गऱ्यौँ। यो के बेठिक हो? अनलाइनहरू दर्ता हुने चलन रहेछ। अब अनलाइनहरू र सोसल साइटलाई छुट्याइदिनुपर्छ। अनलाइन मेन स्ट्रिम जर्नलिजमभित्र आउनुपर्छ। छापा, अडियो, भिडियो, अनलाइन यसको एउटा विधा र सोसल साइट भने त व्यक्ति व्यक्तिको राइटको कुरा हो। जहाँसम्म मुलुकी संहिताको कुरा छ र कमिटी बन्यो, महासङ्घको सभापति समेत किन बस्नुभयो भन्नुभयो, त्यहाँ सरकारको एकजना पनि प्रतिनिधि थिएन, छैन, म दावा साथ भन्छु। हामीले कम्प्युटर उपलब्ध गरायौँ होला, कार्यकक्ष उपलब्ध गरायौँ होला, यातायातको व्यवस्था गऱ्यौँ होला। उहाँहरूले दिनुभएका सुझावहरू आउने प्रेस कानुनसँग सम्बन्धित मुख्य कानुनमा समेटिनेछ। त्यसपछि के आरोप लाउनुहुन्छ? के आरोप लाउनुहुन्छ? मुलुकी संहिता आम नागरिकहरूको निम्ति हो, त्यसले प्रेस कानुनलाई गभर्न गर्न सक्दैन। प्रेस कानुन छुट्टै आउँछ र जहाँ त्यो सुझाव रद्दीको टोकरीमा जाने छैन। को को बस्न पाएको भए त्यो कार्यदल पूर्ण हुने, को को बस्न नपाएको हुनाले त्यसमाथि प्रश्न उठाउनु पर्यो। पहिला पहिला नै भनेको थियो कार्यदल, ती चाहिँ कहाँ गए? त्यसैले तपाईँहरूको भावनाको प्रतिनिधित्व, महासङ्घले गरेको चिन्ताको सम्बोधन ठिक त्यही बिन्दुबाट हुनेछ, त्यही कानुनबाट हुनेछ जुन कानुन हामी संसदमा यसै सदनमा पेश गर्ने तयारीमा छ। के बिग्रिन्छ त्यसले? नराम्रो त केही होइन होला। हेरेर कुरा गरौँ। आशंकाको भरमा आरोपित गर्ने र दिग्भ्रमित बनाउने र यस्तो खालको काम नगरौँ। अर्को यो विषय छ क्लिन फिड। क्लिन फिड आजसम्म कसैले दर्ता गर्न सकेको थिएन, अब दर्ता हुन्छ। राजस्वमा पनि 5 अर्ब 61 करोड रुपियाँको वृद्धि हुन्छ र विज्ञापन बजार पनि 12 अर्बबाट 22 अर्ब जतिको पुग्छ। यो पनि हामीले हिसाब निकालेका छौँ। त्यो त सबै हुन्छ। अनलाइनहरूलाई पनि विज्ञापन लिन पाउने व्यवस्था हुन्छ। दर्ता हुनु अपराध होइन, त्यो मेन लाइनमा हुनु पर्यो। जहाँसम्म सोसल साइट छ, सोसल साइटको हकमा हरेक सोसल साइट प्रयोगकर्ताले दर्ता हुनु पर्दैन। कृपया म अनुरोध गर्न चाहन्छु, फेसबुक दर्ता हुनुपर्छ। 26वटा मुलुकमा त म तपाईँहरूलाई अहिले नाम बताउन सक्छु। प्रचलित चर्चित देशहरूमा जर्मनीको कुरा गर्नुहोस् कि बेलायतको कुरा गर्नुहोस्, खुद अमेरिकाको कुरा गर्नुहोस् कि भारतको कुरा गर्नुहोस्, छन्। यहाँ चाहिँ हुनै नपर्ने, यहाँ दर्ता हुन नपर्ने। युट्युब पनि हुनुपर्छ, विच्याट पनि होला, क्यू पनि होला, इमो पनि होला। जो जसले यहाँ चलाउन चाहन्छ कम्पनीको रूपमा ऊ यहाँ दर्ता हुनुपर्दछ। यो हाम्रो सार्वभौम सत्ताको विषय पनि हो। अरू देशमा हुनुपर्ने, हाम्रो देशमा गर्नै नपर्ने भन्ने छ र त्यसले नागरिकलाई चलाउनको निम्ति बन्देज गर्दैन। नियम कानुन संसारमा हुन्छ, दण्ड र जरिवाना सबैतिर छ। त्यहाँ जर्मनीमा 24 घन्टाभित्र कुनै चिज गलत रहेछ भने हटाउनुपर्छ। ट्विटरमा कानुन छ, 6 करोड अमेरिकी डलरसम्म जरिवाना गर्ने कुरा छ, यहाँ त त्यो छैन। डेमोक्रेट मुलुकहरूको कुरा गर्नुहुन्छ भने पनि हामीले विश्वमा प्रचलित कुराहरूलाई नै हाम्रो विशेषतामा लागू गर्न खोजेका छौँ। यो कुनै कम्युनिस्ट व्यवस्थाको सामाजिक इन्जिनियरिङभित्र यो विषय चलेको छैन। विश्वव्यापी लोकतान्त्रिकरणको मान्यताभित्र हामीले नयाँ हाम्रा व्यवस्थाहरूलाई अगाडि बढाउन खोजेका छौँ। यो के हो त? यो त्यस्तो खासै नराम्रो कुरा हो जस्तो मलाई लाग्दैन। यदि लाग्छ भने हामी अरू नै फोरममा धेरै नै बहस गर्न सक्छौँ। अब समानुपातिकको विज्ञापनको पैसा जारी भएन, जारी भइसक्यो बोल्दाखेरि ख्याल गरिदिनु पर्यो।
मन्त्रालयबाट लिखित रूपमा पठाउनको निकासा दिनको निम्ति जारी गरिसकिएको 15 दिन भइसक्यो। त्यसको व्यवस्था हुन्छ साथी हो, अर्थ मन्त्रालयले निकासा दिनुपर्छ, त्यसैले त्यो पनि हुन्छ, त्यो रोकिएको छैन। अनलाइनहरूको निम्ति पनि हामी अन्तिम म्याद फेरि पनि एक महिनाको निम्ति दिन चाहन्छौँ। दर्ता गर्नु पर्यो नि, दर्ता नगर्ने जे मन लाग्यो त्यही लेख्ने कुरा त हुँदैन भने कस्तो कस्तो लेखिन्छ, खुसी हुनुहुन्छ? भएको लेख्नु, केही केही नभएको परे पनि शिष्ट र मर्यादित त लेख्नु। तर सारा केही अर्थ न अर्थको कुराहरू पनि लेखेर त्यही हो भन्ने खालको कुरालाई एकदम प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, अराजकता र स्वतन्त्रताको बिचमा भिन्नता हुन्छ होला। मेरो अनुरोध छ कि यस खालको हिसाबले हामी जान सक्छौँ र यो अर्को एउटा कुरा साना लगानीका मिडियाहरूको कुरा उठाउनु भएको छ, त्यहाँ कुनै स्पष्ट व्यवस्था छैन। न्यूनतम पारिश्रमिक लागू गर्ने विषयमा साना लगानीका स्वरोजगार पनि भन्न सकिन्छ, तर परिभाषा त कहीँ कानुनले लाउनु पर्यो नि। लोकतन्त्र भने त कानुनी राज पनि हो नि। त्यसो नभएपछि त्यहाँ केही सामान्य व्यवस्थाहरू छन्, ती व्यवस्थामा टेकेर 5 जना कार्यरतलाई वा 7 जना कार्यरतलाई कतिलाई मान्ने, कतिलाई मान्ने? अहिले 3 जनासम्मको भन्ने छ, त्यही होइन र? म पढ्न चाहन्छु 51 सालमा के थियो, 64 सालमा के भयो, अहिले के छ, यत्तिकै छ छैन भनेर नभन्नु होला, किनभने हामीले बोलेको कुरा पुर्याउनुपर्छ। त्यो कुरा कसरी गर्न सकिन्छ, सरकार सकारात्मक छ र साना मिडियाहरूको घाँटी निमोट्यौँ भन्ने कुरामा हामी छैनौँ। ढुक्क भएर गए हुन्छ तपाईँहरू, कुनै खोक्रो आश्वासन पनि होइन। भोलि तपाईँहरूले भन्न आउँदा हामीले यो गऱ्यौँ भनेर भन्नुपर्छ। रेकर्ड गरेर राख्नु होला। म सवाल जवाफ गर्न चाहन्न साथीहरू, म सवाल जवाफ तल र माथिको गर्न चाहन्न, म सरकारको दृष्टिकोण बताइरहेको छु, कानुनको कुरा भनिरहेको छु। त्यसैले स्पष्ट छ, हामी सानो स्केलमा लगानी गरिएका अखबारहरू वा सञ्चार माध्यमहरू जेसुकै प्रकृतिका हुन् त्यो गर्न चाहन्छ। रेडियोहरूको पनि सहकारी संस्थाहरूसित मिलेकोबाट गरिएकोले तिर्नुपर्ने 2% कुरा हामी हटाउन खोजिरहेका छौँ। समय त चाहियो होला।
म भ्याउँछ र? एकछिन एकछिन एकछिन।
म त छक्क पर्छु, ताजुब लाग्छ। बढा भनेर नि तपाईँहरू भन्नुहुन्छ, बढाएपछि कार्यान्वयन हुन आँटेन, दिन के अरे होला, सानाको घाँटी निमोठो भन्नुहुन्छ। छलफल गर्नु विधिमा टेकेर जान्छ सरकार, झ्यालाबाट फलाल्नु नि भएन, छानाबाट फलाल्नु नि भएन, टेक्न त कानुनमा पर्यो नि।
गाह्रो भएपछि भन है। हुन्छ।
माग पनि पुरा गर्नु छ, भनाइ पनि खानु छ, यो स्वादको कुरा हो र? त्यस्तो त लाग्दैन। तपाईँहरूसित पत्रकार साथीहरूलाई सकेसम्म हदै तहको सुविधा सम्मको सुविधा के गरिदिन सकिन्छ, मैले अघि पनि उल्लेख गरेँ। मातृभाषामा प्रकाशित वा प्रसारित हुनेलाई के गर्न सकिन्छ, लोक कल्याणकारी विज्ञापन वा समानुपातिक क्लिन फिटकै कुरा, यी सबै कुराहरू हामी व्यवस्थित ढङ्गले गरेर जाँदैछौँ। र नीतिगत कुरा जुन गर्नुहुन्छ, कागले कान लाग्यो भनेर आफ्नो कान नसमातिकन कागको पछि नदौडिनु होला। भ्रमको खेती पनि साह्रै धेरै भयो, अघि नै मैले उल्लेख गरेँ। कसले रत्यौलीमा के खेल्छ त्यो पनि सबै सरकारलाई अघि यहाँ हिँडिसक्नुभयो। म भन्न चाहन्छु त्यो कुरा, कसैको गीत सरकारले प्रतिबन्ध गर भनेर कहाँ आदेश जारी गरेको छ, कहाँ निर्देशन दिएको छ? गैर प्रमाणित कुराहरू आरोप लगाइदिने। सञ्चार मन्त्रालयमा भ्रष्टाचार भयो। म सबै साथीहरूलाई, मिडियालाई, सबैलाई आह्वान गर्न चाहन्छु, आउनु साथीहरू, भोलि म तपाईँहरूकै अगाडि मुख देखाएर हिँड्नुपर्छ, अनुहार कसे बनाएर होइन, यही ठाउँमा म आउँछु। त्यो कुरा मैले भन्नुपर्छ। जे मन लाग्यो त्यही कुरा गर्ने हो भने इतिहासका धेरै कुराहरू लिएर हामी जनताप्रति उत्तरदायी छौँ।
राष्ट्रप्रति उत्तरदायी छौँ र पत्रकारिता क्षेत्रको समृद्धि, विकास र श्रीवृद्धि गर्नको निम्ति मैले आफ्नो तहबाट हिजोको पत्रकार भएर गरिदिनु पर्ने होइन, सरकारको मान्यताका आधारमा यी सबै कुराहरू अगाडि बढाउनको निम्ति हामी प्रतिबद्ध छौँ। कोही पनि पिरिनु पर्दैन। पिरिनु त ती पर्छ होला जसले भ्रमको खेती गरिरहेका छन्, जसले लगाएका फरेबहरू कानुन ऐनहरू आइसकेपछि सबै मिथ्या साबित हुनेछन्। त्यतिखेर सोध्नु होला, साथी आरोप त निरङ्कुशताको लगाउँथ्यौ तर त्यहाँ त्यो रहेनछ, साथी आरोप त दम्बको लगाउँथ्यौ त्यहाँ त्यो रहेनछ, साथी सबै मिडियाको घाँटी निमोठ्न खोजेका छौँ तर त्यो त्यहाँ त रहेनछ भन्ने कुरा त्यतिखेर प्रमाणित हुन्छ जतिखेर यी सबै कानुनहरू आउँछन्। सबै कानुनहरू मैले भन्छु यसै वर्षभित्र सञ्चारसित जोडिएका मात्रै मिडिया काउन्सिलदेखि, पिएसपीदेखि, विज्ञापनदेखि, सूचना प्रविधिदेखि जति कुरा यससित जोडिन्छन् र आचार के अरे मुलुकी संहिताको कुरा छ, म दोहोऱ्याएर भन्न चाहन्छु त्यो प्रेसमा आकर्षित हुँदैन, त्यसबाट कोही पनि तर्सिनु पर्दैन, मूल एक्टले त्यसलाई विस्थापित गर्छ। सबैलाई धन्यवाद, सबैलाई नमस्कार।